हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर साथीहरू। I hope तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै अनि सुबिस्ता नै छु। अनि के भन्छ, 2 दिन भयो भिडियो नहालेको, अनि आज नयाँ सालमा भिडियो खिच्दैछु। आजदेखि 81 82 साल सुरु भइसक्यो। अनि यो 82 साल सुरु भए अनुसार अझ मेहनत गरेर भिडियो बनाउने सोचेको छु। अनि अब भिडियो बनाएको मैले स्टार्ट गरेको 2 वर्ष हुन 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 लाग्यो। भदौमा 2 वर्ष हुन्छ, ए होइन असार, भदौमा 2 वर्ष हुन्छ, ए 2 वर्ष सरी 1 वर्ष हुन्छ। अनि 1 वर्ष हुनुभन्दा अगाडि 1000 सब्सक्राइबर चाहिँ कम्प्लिट गरेरै छाड्ने मेरो सोच छ साथीहरू। त्यसैले तपाईँहरूले मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने छिटो छिटो सब्सक्राइब गरिदिनु होला। म अझ अझ राम्रो राम्रो कन्टेन्ट लिएर आउने नै छु भन्दै भिडियो स्टार्ट गर्दछु। सबैजनालाई ढिलै भए पनि ह्याप्पी न्यु इयर मेरो युट्युब फ्यामिलीहरूलाई है। अनि अघि आएर म चाहिँ किचनमा आगो सागो फुकिसकेको छु। अनि ह्याप्पी न्यु इयर पनि यसपालिको त के हो साथीहरू, पानी परेरै गयो, पानी परेरै घुम्नु जानुलाई रेडी सेडी भएर है, लुगा सुगा लाएर बाहिर निस्किएको, निस्किनु मात्रै आँटेको, जुत्ता सुत्ता लगाएको, गट्टङ टङ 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 पानी परिदिरहेको म त। तर नगएकै राम्रो भयो, किनभने दिउँसोभरि पानी परेर, दिउँसोभरि पानी परेर सबैजनाको ह्याप्पी न्यु इयर पानी झरीले पानी झरी नै बनाइदियो। अनि अहिले चाहिँ बिहानको 7 बजिरहेछ, घाम पनि आइसकेको छ। अनि आज चाहिँ 2 गते है, हिजो 1 गते, आज 2 गते। अनि सबैजनाको नयाँ वर्ष कसरी मनाउनु भयो तपाईँहरूले पनि मलाई सेयर गर्नुहोस् है, मैले जस्तै। अनि हामीले चाहिँ दिउँसोभरि घरमै सुतेर मनाएँ मैले चाहिँ, हामीले चाहिँ है, हाम्रो परिवारले चाहिँ। अब घुम्न त जाने भनेकै नै थियो नि, अनि घुम्नु जानु आँट्दाखेरि नै पानी परिदिरहेको, यस्तो रिस उठिरहेको मलाई त दिउँसोभरि रिसले रुन मात्रै सकिनँ कि। हिजो अस्तिदेखि मैले प्लान गरिरहेको थिएँ घरबाटै खानेकुराहरू मजाले बनाएर है लाने अनि उतै खाने भनेर प्लान गरिरहेको थिएँ, फ्यामिली मात्रै जाने भनेर। अनि जाने बेलामा त्यसरी गट्टङ टङ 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 पानी पर्दै यस्तो रिस उठ्यो। तर भरे चाहिँ फेरि पानी मात्रै परिबस्यो नि त दिउँसोभरि, भरे चाहिँ ठिकै भएछ नगएको जस्तो लाग्यो कि। अब गएको भए त फेरि सासानो बच्चासँग बिजोग हुन्थ्यो नि त। अनि प्रायः सबैतिर पानी परेछ, टिकटकभरि देख्दै थिएँ अस्ति नै यत्रो यत्रो झरेको, कोही के भन्छ घुम्न गएको वैशाख गते पानीले कुट्यो भन्ने हालिरहनु भएको थियो कोही, त्यस्तै त्यस्तै। अनि हिजो चाहिँ वैशाख गते चाहिँ हामी चाहिँ घरमै बसेर मोमोसोमो बनाएर खाइयो। भिडियो मैले 2 दिन किन चाहिँ बनाइनँ भने आजभोलि किन किन अल्छी लाग्दैछ हौ साथीहरू, कन्टेन्ट नपाएर हो कि के नपाएर एकदम धेरै अल्छी लागिरहेछ। अनि त्यही पनि हिजो चाहिँ यसो सोचेँ, यस्तो पाराले हुँदैन, म के भन्छ भिडियो अब चाहिँ रेगुलर हाल्छु, जस्तो पाएँ त्यस्तै, जस्तो पाएँ त्यस्तै भन्नाले जस्तै हाल्नु चाहिँ हाल्छु भिडियो बनाएर, भ्युज आओस् या नआओस् है। एक दुईजना हुनुहुन्छ मेरो साथी बन्नु भएको छ, उहाँहरूकै लागि भए पनि म दिनकै भिडियो हाल्ने कोसिस गर्छु। सुरु सुरुमा त कति अल्छी लाग्ने कि साथीहरू, भिडियोमा भ्युज पनि आउँदैन, भ्युज आएअनुसार लाइक पनि हुँदैन, कमेन्ट पनि गर्नुहुन्न है, कति अल्छी लाग्छ। त्यही पनि यसो अर्काको भिडियो हेर्छु है। म चाहिँ अल्छी लाग्ने बित्तिकै ठुल्ठुलो युट्युबरहरूको पहिला पहिलाको भिडियो हेर्छु, मोटिभेसनको भिडियो हेर्छु, अनि त्यहाँबाट फेरि जागर आउँछ मलाई, अनि फेरि भिडियो स्टार्ट गर्छु यसरी नै। अनि त्यही हो, रातभरि पानी परेर यो सबै टनेला चुइन्छ नि त, अनि एकदमै हिलो हिलो सबै खोर हिलै हिलो छ। आज अब मजाले सरसफाइ गर्ने बेला भएको छ। हिजो दिउँसोभरि रातभरि पानी परेर चुइन्छ, अनि जति चुइयो त्यति हिलो के। अनि सुँगुरहरू पनि यस्तो फोहोरी फोहोरी भएको छ मेरो सुँगुरहरू चाहिँ है। यो खोर र यो खोर त लिथ्रुकै नै भिज्यो यता पनि। अनि एकदमै ठुलो पानी पर्यो है। जब पानी चाहिन्छ तब चाहिँ पर्दैन, जब पानी नै चाहिँदैन तब चाहिँ दिनरात दिनरात भन्दै पानी पर्छ र मलाई यति रिस उठ्दैन। पानी पऱ्यो भने चाहिँ हामीलाई चाहिँ फेरि एकदमै गाह्रो हुन्छ क्या साथीहरू।
एक त दाना बोक्नु पनि गाह्रो हुन्छ चिप्लोमा है, अब तलबाट बोक्नुपर्छ, 3-4 ट्रिप बोक्नुपर्छ अनि गाह्रो हुन्छ। अनि एक चाहिँ अब पानी परिबस्यो भने पानी पर्यो भन्नु पनि पाइँदैन क्या सुँगुर पाल्दाखेरि साथीहरू। हामीलाई चाहिँ अब ला पानी पर्यो ए भनेर बसिराख्नु पनि पाइँदैन, गाउँ जस्तै क्या, गाउँमा पनि त्यस्तै हुन्छ नि साथीहरू। ला पानी पर्यो अर्का खेतला जाने आ जाँदिनँ भन्ने पनि हुँदैन, त्यस्तै हुन्छ क्या। पानी पर्यो आ आज सुँगुरलाई दाना लिनु पनि जाँदिनँ भन्ने नै हुँदैन क्या। पानी जत्रै परे पनि सुँगुरको दाना लिनु जानै पर्छ। गएन भने कि त उताको त्यो होटेलले मान्छे अर्कैलाई दिइहाल्छ, किनभने त्यहाँ अब होटेलतिर अलिकति फोहोर एक दुई दिन राख्यो भने त कुहिएको डङडङ गनाउँछ नि त, अनि त्यसैले अर्कैलाई दिइहाल्छ कि त यता सुँगुर घटी नै हाल्छ। अनि अलिक ठुलै पऱ्यो भने खोला बढ्छ, अनि बाटो पनि माथिबाट ओसार्नुपर्छ, यता माथिबाट, अनि गाह्रो छ नि हौ साथीहरू सुँगुर पाल्नु मात्रै भनिन्छ। घरिघरि त सोध्छु आ यो सुँगुर यत्रो, यो सुँगुरको गु लिदी सोर्नुभन्दा दाना ओसार्नुभन्दा त आ विदेश गएर दुःख गर्छु, त्यहाँ बरु महिनाको 40-50 हजार खाएरै बरु कमाउँछु जस्तो लाग्छ। फेरि यसो सम्झिन्छु अर्काको देशमा दुःख पैसै भए पनि दुःख अर्काको वचन एकदमै गाह्रो हुन्छ। आफ्नो देशमा भयो भने जतिखेर भयो त्यतिखेर मन लागेर काम गर्नु पाइयो है, अर्काको वचन खाइँदैन, आफ्नै मर्जीले काम गर्नु पाइन्छ भन्ने सोचिन्छु। त्यही पनि घरिघरि त सुँगुरले त नहुने त होइन, हुने नै हो, त्यही पनि अल्छी लाग्छ हौ साथीहरू। अब चाहिँ मेरो चाहिँ अब के काम छ भने खोर सफा गर्ने काम छ है। डम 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 छिटो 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 खोर सफा गर्नु छ। अनि दाना पाकिसक्यो, खोर सफा गर्नु बित्तिकै हस्बेन्ड आउनुहुन्छ, हस्बेन्डले दाना पानी गर्नुहुन्छ। अनि आज चाहिँ अब मेरो काम के के छ, दिउँसो खोर्सानी रोप्ने छ, टन्नै काम छ। पानी चुहेर दाउरा पनि सबै भिज्यो, यो टनेला फेर्नै पर्ने छ विशेष त। सबै दाउरा भिजेको छ, यता छेउपट्टि अनि यता भित्तापट्टि बिचमा पनि भिजेको छ। ऊ त्यहाँ पवाल छ नि, ऊ त्यहाँ हेर्नु न, त्यहाँबाट सबै भिज्यो, ऊ त्यहाँ पनि पवाल छ। दाउरा यो अब बर्खाभरि नथाम्ने रहेछ यो दाउराले, फेरि एक गाडी झार्नु पर्ने नै रहेछ। यहाँ पाठाहरू मजाले सुतिरहेछ होइन, पाठाहरू मजाले सुतिरहेछ बिहान तातो घाममा। अनि यो बोराको चाहिँ के भन्छ मल हो, यो मललाई चाहिँ अहिले म माथि लान्छु। अनि सबै गहुँहरू हेर्नु न कति गहुँ होइन जौ चाहिँ पाकेको, यो जौ चाहिँ पाकेको, गहुँ चाहिँ हरियो, यो हरियो चाहिँ गहुँ हो, यो जौ चाहिँ पाकेको हेर्नु कति मजाले जौ पाकेको। अब योलाई कटिङ गर्छ होला टक्क। अनि चाहिँ फेरि धान रोप्ने बेला भइहाल्छ साथीहरू। कति छिटो दिन जान्छ है, कति छिटो दिन जान्छ। प्रगति एक पैसाको छैन साथीहरू, तर दिन गएको देख्दाखेरि, साल गएको देख्दा साल फेरिसक्यो, कसले भन्नु जस्तो साल फेरिन्छ तर आफ्नो भाग्य किन हो फेरिँदैन। साथीहरू हो, नेवारहरूले बरु खेती लाएर पनि यो हेर्दा हेर्दै खेती पनि लायो, हेर्दा हेर्दै बढ्यो यो खेती, हेर्दा हेर्दै काट्ने बेला पनि भयो, अब हेर्दा हेर्दै धान रोप्ने बेला पनि हुन्छ। तर हाम्रो हेर्दा हेर्दा यो सुँगुर फेरिँदैन, किन हो साथीहरू, किन होला यस्तो? यति ठुलो पानी परेको छ नि साथीहरू, यति ठुलो पानी परेको छ नि, बाटोहरू यति हिलो छ, कुखुराहरू पनि सबै हिलो हिलो भयो पानी छिटाले, भित्र खोरभरि सबै हिलो छ। कुखुरा चाहिँ मेरो चाहिँ जे होस् गिराज कुखुरा चाहिँ मजाले नै बढ्ने के, तर कति धेरै मरिसक्यो। अनि सबै सबै पानीले कुटेर मेरो फुलहरू त मुर्झा गया, मुर्झा गया सबै बिचरा मेरो फुलहरू। सबै फुलहरूलाई कुटेर पानीले हेर्नु न है, फुलेको फुलहरू त यस्तै हुन्छ क्या बाहिर रोप्यो भने चाहिँ। त्यसैले मलाई बाहिर रोप्ने मन पर्दैन, बर्खाभरि अब यसलाई सार्नुपर्छ कता पानी नभएको ठाउँमा। फुलिसकेको फुललाई चाहिँ यसरी हाँगैबाट उखालेर फ्यालिदिनुपर्छ। यहाँ मेरो अङ्गुरको बोट पनि मर्ला हो कि बाँच्ला हो, टुसा आउँदैछ, बाँच्छ होला सायद है। यहाँ रोज रोपिदिएको छु, यो रोज के हुन्छ थाहा छैन। यो येल्लो कलरको रोज। स्ट्रबेरी पनि यति ठुलो बोट भएको छ तर फल्ने नाम लिएको छैन।